हे तिम्रो पनि उमेर त गइसक्यो, साली देख्दा सिरिङ्ग भइसक्यो ससुरालीमा ख्याल ख्यालमै।
हे लौरो लिएर लखेट्न आउलिन् बोको भेना दिदीले थाहा पाउलिन् ससुरालीमा।
हे तिम्री दिदी घाम ताप्छिन् आँगनामा, मलाई दिउँला साबुन चाहिँ थाङ्नामा ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो।
हे हुने भयो दिदीलाई विश्वासघात भित्र आए भेट्छिन् कि रङ्गे हात ससुरालीमा।
नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ टिभी त्रिशुली।
नमस्कार। टिभी त्रिशुली।
टिभी त्रिशुलीमा फुलबारी प्रत्यक्ष दोहोरीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म कार्यक्रम प्रस्तोता गोविन्द दुलाल।
म आशा लामा ज्ञानमाला।
हे भेनाको घर छौसाली आएको, छोरो जन्म्या कसरी थाहा पाएको
तिमीले ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, साली आएको छोरो जन्म्या कसरी थाहा पाएको ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे फोन गरेर दिदीले आऊ भनिन्, आमाले नि दुई चार दिन जाऊ भनिन् ससुरालीमा। दिदीले आऊ भनिन्, आमाले नि दुई चार दिन जाऊ भनिन् ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
हे तिम्री दिदी सुत्केरी भावेला, भेना खुसी साली घर आबेला ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। सुत्केरी भावेला भेना खुसी साली घर आबेला ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे बधाई छ नि भेनाइ र दिदी, छोरा पाउँदा खुसी छौ क्या विधि ससुरालीमा। भेनाइ र दिदी छोरा पाउँदा खुसी छौ क्या विधि ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
हे एउटा सालो एउटी नै साली छ, तिमी हो नि त।
सही हो।
हे एउटा सालो एउटी नै साली छ, दिदीले पाई तिम्रो नै पाली छ ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। एउटी नै साली छ, दिदीले पाई तिम्रो नै पाली छ ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे ज्यान बिग्रिन्छ म बच्चा पाउँदिन, फर्की जान्छु तिम्रो घर आउँदिन ससुरालीमा। म बच्चा पाउँदिन, फर्की जान्छु तिम्रो घर आउँदिन ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा।
हे साली तिमलाई यहीँ राख्छु मनाइ, दिदीलाई देऊ ज्वानोको झोल बनाई
भइहाल्छ नि।
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, यहीँ राख्छु मनाइ दिदीलाई देऊ
तिमी हौ मेरो हुनलाई नजिस्किनु नआउनु छुनलाई ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, हौ मेरो हुनलाई नजिस्किनु नआउनु छुनलाई ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा।
8 महिना भयो।
हे कसको सामु रुने हो रुनानी, 7 महिना भो पाछैन छुनानी।
पठै
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, रुनानी 7 महिना भयो छैन छुनानी ससुरालीमा।
मार्यो।
ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
शाबास।
हे आएको म त सुत्केरी स्याहार गर्न सक्दिन म भेनालाई प्यार गर्न ससुरालीमा। सुत्केरी स्याहार गर्न सक्दिन म भेनालाई प्यार गर्न ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
हे साली लिएर अब टाप हिँड्दिउँला, काठमाडौँमा एउटा घर किनिदिउँला।
कोटेश्वरमा। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, अब हिँड्दिउँला काठमाडौँमा एउटा घर किनिदिउँला ससुरालीमा।
मार्यो।
ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे तिमी मेरो भेना कि बोका हो बहिनी आउनु दिदीलाई धोका भो ससुरालीमा। कान्छी सालीमा, भेना कि बोका हो बहिनी आउनु दिदीलाई धोका हो ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
हे तिम्रो पनि उमेर त गइसक्यो, साली देख्दा सिरिङ्ग भइसक्यो।
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, उमेर गइसक्यो साली देख्दा छिरिङ्ग भइसक्यो ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे लौरो लिएर लखेट्न आउलिन् बोको भेना दिदीले थाहा पाउलिन् ससुरालीमा। कान्छी सालीमा, लखेट्न आउलिन् बोको भेना दिदीले थाहा पाउलिन् ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
हे दिदी सँगै सुत्या छ छोरो, सालीतिर मन भा छ एकोरो।
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, सुत्या छ छोरो साली देख्दा मन भयो एकोरो ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे लाग्यो भेना मायामा पार नआएको म त सुत्केरी उतार्न ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, म त सुत्केरी उतार्न ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
हे खुट्टामा तेल दिदीको घस्नु नि किन हुनु?
सुन्नु हुँदैन दिदीलाई कहाँ खुट्टा ताता छ।
हे खुट्टामा तेल दिदीको घस्नु नि, दिदी बहिनी मिलेर बस्नु नि।
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, तेल तिमीले घस्नु नि दिदी बहिनी मिलेर बस्नु नि ससुरालीमा।
भन्दै थिइन् नपल्की ससुरालीमा। छोरीलाई हल्की भेनासँग भन्दै थिइन् नपल्की ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
स्याबास। हे जस्तो नाता हल्लो र फालीको उस्तै नाता भेना र सालीको
ससुरालीमा। ख्यालमै दिल बस्यो कान्छी सालीमा, हलो र फालीको उस्तै नाता भेना र सालीको ससुरालीमा। ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालमै दिल बस्यो कान्छी सालीमा।
स्याबास।
हे भर्खर जन्म्या छोरो नि रुन्छ, दिदीले थाहा पाएमा के हुन्छ ससुरालीमा। कान्छी सालीमा छोरो नि रुन्छ, दिदीले थाहा पाएमा के हुन्छ ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
स्याबास। हे खेलाड्ने हो फुटबलमा गोल खार, सुतिराछे दिदी ज्वानोको झोल खार
ससुरालीमा। ख्यालमै दिल बस्यो कान्छी सालीमा, हात्ने हो गोर्खा र सुतिराखे ज्वानोको झोलखार ससुरालीमा। ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालमै दिल बस्यो कान्छी सालीमा।
स्याबास।
हे एउटा कुरा छ भेना भन्नु, दिदी माथि सौता त के भन्नु ससुरालीमा।
हस्।
नजर नलगाऊ छ भेना भन्नु, दिदी माथि सौता त के भन्नु ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
स्याबास। ए दिदी बहिनी एउटै घर एउटै पोइ, दुईटी भए चाहिँदैन मलाई कोही।
मार्यो ससुरालीमा। ख्यालमै दिल बस्यो कान्छी सालीमा, एउटै घर एउटै कोही दिदी भए हुँदैन अरू कोही ससुरालीमा। ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे आएको म त सुत्केरी हेर्नलाई, मनको धोको खोज्दैछौ फेर्नलाई ससुरालीमा। सुत्केरी हेर्नलाई मनको धोको खोज्दैछौ फेर्नलाई ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
स्याबास। हे धोको फेर्ने जिन्दगी बिताउने छैन मैले कोबलो चिताउने।
ससुरालीमा। ख्यालमै दिल बस्यो कान्छी सालीमा, बालु चिताउने सुखैसँग जिन्दगी बिताउने ससुरालीमा। ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालमै दिल बस्यो कान्छी सालीमा।
स्याबास।
हे भेना तिमी नजिकै नआउनु, सेताप गर्नु बच्चालाई तेल लाउनु ससुरालीमा। कान्छी सालीमा नजिकै नआउनु, सेताप गर्नु बच्चालाई तेल लाउनु ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
स्याबास। हे सालीसँगै अब मजाले रातभरि बस्ने, भोलि उठ्ने बच्चालाई तेल घस्ने।
बिहानै ससुरालीमा। ख्यालमै दिल बस्यो ससुरालीमा, सालीसँगै बस्ने बिहानै उठ्ने छोरालाई तेल घस्ने ससुरालीमा। ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे कुचो
त्यो मन भेनामा सार निदै हाल्छे ज्वानोको झोलखार
दिदीके ससुरालीमा। ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, भेनामा सारा निदाइहाल्छे ज्वानोको झोलखार ससुरालीमा। ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे शुक्ला भेना ओठ मुख र तालु, मेरी दिदी छन् धेरै शङ्कालु ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, मेरी दिदी छन् धेरै शङ्कालु ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
हे साली तिमलाई हान्दिन ढुङ्गाले, खाने मुखलाई छेक्दैन जुङ्गाले।
ससुरालीमा ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, हान्दिन ढुङ्गाले खाने मुखलाई छेक्दैन जुङ्गाले ससुरालीमा। ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे भेना तिमीले सालीलाई रुवाउने हो, खाने होइन सुत्केरी खुवाउने हो ससुरालीमा। नजर नलगाऊ खुवाउने हो, खाने होइन सुत्केरी खुवाउने हो ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
हे अहिले फेरि चाल बुझ्न आउँछे, चुप लागन दिदीले थाहा पाउँछे।
ससुरालीमा ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, चाल बुझ्न आउँछे चुप लाग दिदीले थाहा पाउँछे ससुरालीमा। ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे नौ भेना त्यतिकै चल्नलाई, छोरालाई तेल बेला भो दल्नलाई ससुरालीमा। कान्छी सालीमा, त्यतिकै चल्नलाई, छोरालाई तेल बेला भो दल्नलाई ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
हे भोलि लाउला छोरोलाई तेल पनि, सुरु गरौँ मायाको खेल पनि।
ससुरालीमा ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, छोरोलाई तेल पनि सुरु गरौँ मायाको खेल पनि ससुरालीमा। ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे आउँछु भेना म थाङ्ना धोएसी, मलाई छोड्न पाउँदैनौ छोएसी ससुरालीमा।
ओके।
नजर नलगाऊ कान्छी सालीमा, म थाङ्ना धोएसी, मलाई छोड्न पाउँदैनौ छोएसी ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
हे तिम्री दिदी घाम ताप्छिन् आँगनामा, मलाई दिउँला साबुन चाहिँ थाङ्नामा।
ससुरालीमा ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, घाम ताप्छिन् आँगनामा, मलाई दिउँला साबुन चाहिँ थाङ्नामा ससुरालीमा। ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे हुने भयो दिदीलाई विश्वासघात, भित्र आए भेट्छिन् कि रङ्गे हात ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, दिदीलाई विश्वासघात, भित्र आए भेट्छिन् कि रङ्गे हात ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
स्याबास।
भेना छ धेरै भोकाको आग्लो लगाई औसाली ढोकाको
गीत।
ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, धेरै भोकाको आग्लो लगाई साली ढोकाको ससुरालीमा। ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे भेना तिमीले लगाएको गुण छ ढोका ढकढक गरेमा के हुन्छ? नजर नलगाऊ कान्छी सालीमा, लगाएको गुण छ ढोका ढकढक गरेमा के हुन्छ ससुरालीमा? नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
हे तिम्रो भेना म क्या छैन नि पापी सुतिराछे आँगनमा घाम तापी
ससुरालीमा। ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, छैन नि पापी सुतिराछे आँगनमा घाम तापी ससुरालीमा। ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे दिदी बहिनी मिलाउनु सब यो जोबानी भेनाकै भो अब ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, मिलाउनु सब यो जोबानी भेनाकै भो अब ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
हे आमा छोरा निदाको बेलामा आफ्नै साली पर्या छिन् फेलामा
ससुरालीमा। ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, निदाको बेलामा आफ्नै साली पर्या छिन् फेलामा ससुरालीमा। ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे तालको पानी हिमालको हिउँ राम्रो, भेना तिम्रो नाक राम्रो जिउ राम्रो ससुरालीमा। नजर नलगाऊ कान्छी हिमालको हिउँ राम्रो, भेना तिम्रो नाक राम्रो जिउ राम्रो ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
हे चोखो माया बस्या छ हाम्रो सालीको त केही छैन नराम्रो
ससुरालीमा। ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, बस्या छ हाम्रो सालीको त केही छैन नराम्रो ससुरालीमा। ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे भेना तिमी भरेनी आउनु, दिदीलाई मुख कसरी देखाउनु ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, भरेनी आउनु, दिदीलाई मुख कसरी देखाउनु ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा।
हे दिदी बहिनी दुइटैको भन्छु म, साली सधैँ यहीँ बस्छिन् भन्छु म
पक्का।
ससुरालीमा। ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, दुईटीकै भन्छु म साली सधैँ बस्छिन् भन्छु म ससुरालीमा। ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा।
हे मन मिलेसी के भयो के भयो, सालीसँग भेनाको बे भयो ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, के भयो के भयो, सालीसँग भेनाको बे भयो ससुरालीमा। नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
सिन्धुपाल्चोकबाट।
नमस्कार, म सबिना दाहाल ललितपुरबाट। उहाँ गोविन्द सर चाहिँ मेरो साँच्चीकै भिनाजु हुनुहुन्छ होइन। आज चाहिँ हामीले उहाँको वास्तविक जीवनमा भएको घटनालाई आधार मानेर गीत गाइरहेका छौँ। कस्तो भयो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, यति नै भन्न चाहन्छु।
नमस्ते, म उषा नेपाली दाङदेखि।
नमस्ते, म सुभाष महत ललितपुरबाट। आज निकै नै रमाइलो भएको छ। साली भेनाको हामीले दोहोरी सुनेका छौँ। हामीलाई पनि रमाइलो लाग्यो। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। धन्यवाद।
हजुर दर्शकवृन्द, म गोविन्द दुलाल, कार्यक्रम प्रस्तोता। आज ठ्याक्कै यो चाहिँ सबिना साली नानीसँग यस्तो जम्का भेट भयो, यो कुरा चाहिँ एकदम रियल्ली पनि हो। मेरो भर्खर भर्खर छोरा जन्मेको साली नानीसँग टुप्लुक्क भेट हुन पाएको। साली नानीलाई चाहिँ सासूले जाउँ त यसो त्यहाँ दिदीलाई सहयोग गर भनेर भन्नुभएको रहेछ, तर मनसाय चाहिँ मेरो सालीलाई पनि दिदीसँगै मिलाएर राखौँ कि भनेर जस्तो भन्ने भयो। त्यस कारणले गर्दा यस्तै खालको गीत जोड्न गएर आज हामीले गायौँ। दोहोरी गीत भनेको कहिले धर्म संस्कृतिको गीत, कहिलेकाहीँ चाडबाडको गीत, कहिलेकाहीँ माया प्रेमको गीत, कहिलेकाहीँ चाहिँ बिछोडको गीत हुँदै थियो। आज चाहिँ भने साली भेनासँग चाहिँ बिहा गर्ने भन्ने एउटा रमाइलो पाराको गीत हामीले प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो? डायमन्ड नेपाल युट्युब च्यानलमा हामीले यसलाई लिएर आउने गरेका छौँ। टिभी त्रिशुली हेर्नु नपाउनु भए दर्शकवृन्दहरूलाई हामीले डायमन्ड नेपाल युट्युब च्यानललाई चाहिँ हेर्नुभयो भने संसारको जुनसुकै कुनामा बसेर आफूलाई उपयुक्त समय मिलाएर हेर्नु पाउनुहुन्छ। यही गीत गाइदिनु पर्यो अथवा यस्तो खालको गीत ल्याइदिनु पर्यो भन्ने कुनै सल्लाह सुझाव छ भने टिभी त्रिशुलीको स्टेसनमा गएर अथवा हाम्रो डायमन्ड नेपालकै युट्युब च्यानलमा चाहिँ कमेन्ट गरेर यस्तो गीत गाइदिनु पर्यो भन्नुभयो भने हामी सकेसम्म त्यस्तै गीतहरू लिएर आउने प्रयत्न पनि गर्छौँ। संसारको जुनसुकै कुनामा पुगेका नेपालीहरूलाई लोकगीत र लोकदोहोरी गीत सुनेपछि आफ्नै ठाउँमा पुगेको, उकाली ओह्राली गरेको, भन्ज्याङ चौतारी गरेको, मेलापात गएको, घाँस दाउरा गरेको याद आउँछ होला। आजकल दोहोरी अलिकति फराकिलो हुँदै गएको छ। महोत्सवमा पनि दोहोरीहरू बज्छ, त्यसै गरी पूजामा पनि दोहोरीहरू बज्छ। गीत गाउने क्रममा चाहिँ रतौलीमा पनि बिहे घरमा रतौली खेल्ने सिस्टम हुन्छ नेपालमा, त्यसको रतौली गाउँदा पनि यही दोहोरी गीतहरू नै गाउने कारणले गर्दाखेरि अलिकति फराकिलो भएको छ। र नेपालीको माटोको सुगन्ध बगेको यो नेपालको लोकदोहोरी गीत यस्तो खालको गीत हो, जुन ठाउँको गीत बज्छ त्यो ठाउँको गीतमा सँगै माटोको सुगन्ध पनि बगेको हुनाले त्यो ठाउँको मान्छेलाई चाहिँ एकदमै धेरै मनपर्छ। सबैतिरको गीतलाई माया गर्नुपर्छ, नेपाली भएर नेपाली गीत सबैलाई माया गर्नुपर्छ। तर पनि आफ्नो क्षेत्रमा चल्ने गीत र आफ्नो क्षेत्रको नजिकमा अलि धेरै चल्ने गीत आयो भने आफूलाई अलि बढी मनपर्नु त्यो स्वाभाविकै पनि हो। हामी संसार जुनसुकै ठाउँमा पुगेका नेपाली भए पनि लोकगीत र लोक दोहोरी गीत सुन्ने बित्तिकै आफ्नै ठाउँमा पुगेको जस्तो अनुभव भइहाल्छ। त्यस कारणले गर्दा यहाँ हामीले गीत प्रस्तुत गऱ्यौँ, यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ भन्दै म बिदा माग्न चाहन्छु। कार्यक्रम प्रस्तुता गोविन्द दुलाल, हस्त नमस्ते।
नमस्कार, म लोक तथा देउडा गायक शङ्कर विशी अछामबाट।
नमस्कार, म भरत बटला कालीकोटबाट।
नमस्कार, म बहादुरी विश्वकर्मा कालीकोटबाट।
हजुर दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? बिचमा प्याच्च बोल्दाखेरि रिस रिस उठिरह होला, नरिसाउनुहोस्, किनभने हामी समयको परिधिभित्र रहन्छौँ। आशाजी, आजको कार्यक्रम कस्तो लाग्यो?
मलाई त कार्यक्रमबाट बिदा माग्ने नै मन थिएन होइन, उहाँहरूको त्यो शब्दको झट्टारोले मलाई पनि कता कता टच गरिराखेको थियो कि एकदम कति कुराहरू यो लोक सङ्गीत चाहिँ वास्तविक जीवनसँग पनि मेल खान्छ होइन।
एकदम
कति तपाईँलाई पनि चोट पऱ्यो होला, कति मलाई पनि चोट पऱ्यो होला, कति हाम्रो क्यामेराम्यानहरू पनि मुसु मुसु हाँसिरहनु भएको थियो, उहाँहरूलाई पनि पक्कै एकदमै मनदेखि नै खुसी भएर नै हाँस्नु भयो होला। एकदम रमाइलो भइरहेको थियो। तर पनि के गर्नु, हामीहरू बाध्यता समयको परिधिभित्र बाँचेको छौँ होइन। तपाईँहरूसँग बिदा त माग्नै पर्छ हामी,
माग्नुपर्छ। मलाई त कहिलेकाहीँ केटा मान्छेले जित्ला जस्तो लागेको थियो, कहिलेकाहीँ केटी मान्छेले जित्ला जस्तो लागेको थियो। म त हेरिरहेको छु, सोचिरहेको छु, कति राम्रो शब्द भन्नुभयो, फ्याटका फ्याट जवाब पनि दिनु भइरहेछ होइन।
पक्कै पनि। म त यो लोकसङ्गीत दोहोरी गाउनेहरूलाई आँसु कवि पनि भन्छु क्या।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
तुरुन्तको तुरुन्तै एकदमै गाह्रो छ नि होइन, सबै गीत सङ्गीत गाउन गाह्रो छ, तर विशेष गरी यो दोहोरी गाउन चाहिँ एकदमै गाह्रो लाग्छ क्या।
अब एकतिर सिद्धिने बित्तिकै अर्कोतिर भनिहाल्नु पर्यो, जवाफको जवाफ पनि चाहियो, त्यस कारणले गर्दा तयारी भएर पनि बस्नु पर्यो।
भनिहाल्नु पर्यो। हजुर हजुर, अँ अँ
म एकदमै रमाइलो मानेर सुनिरहेको थिएँ। यहाँ टेलिभिजनको सेटमा यहाँहरूले यति बेलासम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो समयमा टिभी त्रिशुली हेर्नु पाउनु भएको छैन भने डायमन्ड नेपाल युट्युब च्यानलमा संसारको जुनसुकै ठाउँमा बसेको मान्छेले पनि हेर्नु पाउनुहुन्छ भन्ने जानकारी पनि गराउँछौँ।
हाम्रो कतिलाई त न्यास्रो पनि लागेको हुनसक्छ होइन। डायमन्ड अनलाइन टिभी आज टाइप गरेर युट्युबमा जानु, डायमन्ड अनलाइन टिभी टाइप गरेर हेरिहाल्नु है, मेरो न्यास्रो लाग्यो भने चाहिँ फेरि।
हजुर, आज यस कार्यक्रममा सहयोग गर्नुहुने क्यामेरामा अनिल जीसी बुलेट, दिप शेर्पाली, त्यसै गरी हार्मोनियम बजाइदिने साथी, त्यसै गरी मादल बजाइदिने साथी, अनि हाम्रो भान्सामा सहयोग गर्ने साथी, लाइटमा सहयोग गर्ने साथी, मेकअपमा सहयोग गर्ने साथी, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र चर्चित चर्चित कलाकारहरू आएर गीत गाइदिनु भयो, उहाँहरू बिना त हामी अधुरो नै थियौँ, उहाँहरूलाई पनि
एकदम विशेष विशेष आभार उहाँहरूलाई पनि।
हजुर। त्यसै गरी हाम्रा अन्य मित्र राजकुमार कुँवरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी एपिसोडमा अर्को यस्तै खालको गीत लिएर आउने बाचा गर्दै यहाँहरूलाई कुनै त्यस्तो खालको गीत मनपर्छ भने यस्तो गीत गाइदिनु भनेर युट्युबमा कमेन्ट गर्नु भए पनि हुन्छ, अथवा टिभी त्रिशुलीको स्टेसनमा गएर यहाँहरूले यस्तो गीत गाइदिनु भन्ने त्यहाँ सम्पर्क राखिदिनु भयो भने हामी त्यस्तै खालको गीत लिएर आउने बाचा गर्दै टिभी त्रिशुली हेर्दै गर्नुहोला भन्ने यहाँहरूलाई अनुरोध गर्दै बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते।
हस् त, नमस्कार।